बन्दुक खिएको छैन भने के? सत्तामा हुने, सरकारमा हुने आतंककारी क्रियाकलाप पनि गर्दै। हाम्रो बन्दुकमा खिया लागेको छैन भन्छन्, हाम्रो बन्दुकको कारतुस ओसिएको छैन, चल्छ अहिले पनि भन्छन्, हाम्रा हात टिगर थिच्न नसक्ने भएका छैनन्। बुद्ध जन्मेको देशका बासिन्दाहरू तर्साउँछन्, धम्काउँछन्। अहिले सत्ताधारी गठबन्धनमा हुनेहरू छन् नि, एउटा वडा सदस्य जित्नका लागि मान्छे मार्छन्। गएको चुनावमा मारेनन्, घरमा गएर घरभित्रबाट खोजेर तानेर ल्याएर बाहिर ल्याएर रडले, छडले, लाठीले, ढुङ्गाले किचेर, घोचेर, छेडेर निर्ममतापूर्वक मारे। किनभने उनीहरूलाई एउटा वडा जित्न एउटा देशको होनहार मान्छेको हत्या गर्न तयार हुने जस्ता अपराधीहरू मानवाधिकार विरोधी नभएर को हुन्छ? छिमेकीको घरमा एउटा युवाको लास सुताएको छ, कात्रो ओढाएर सुताएको छ, रुवाबासी छ, यता यिनीहरू फुलमाला अबिर जात्रा गरेर रमाएर खुसी भएर भोज खाइराखेका छ। यस्ताहरूका हातमा शासन भएका बेला के हुन्छ? थर्काउन धम्काउन पाइँदैन। थर्काउनु, धम्काउनु, अपमान गर्नु, शोषण गर्नु, यी सबै कुरा मानवाधिकार विरोधी कुरा। ढुङ्गा पनि हान्न सक्छन्, लाठी पनि हान्न सक्छन्, मुड्की पनि हाल्न सक्छन्। तेरा च्यापु भन्छन्, तेरा बङ्गारा भन्छन्, तेरो टाउको भन्छन्, तेरा हात बाँधिदिन्छु, तेरा खुट्टा बाँधिदिन्छु, तेरो ज्यान लिन्छु। कि मृत्युदण्ड हुनु पर्यो, संविधानमा मृत्युदण्ड हुनु पर्यो, यसो गर्नेलाई फाँसी दिनु पर्यो, यसो गर्नेलाई गोली ठोक्नु पर्यो। हामीले उल्लङ्घन गरेको मानवाधिकारको पनि कुरा गर्ने खोज्या के? हाम्रा बन्दुकमा क्या लाया छैन। वा मनमा खोट भएकाहरू चोरेको छ भने चोरको दारीमा सिन्का छ है भन्ने बित्तिकै गर्छ अरे दारी। खोट छ नि उसको मनमा, त्रास छ नि उसलाई। एक ठाउँमा चाहिँ चोरको खुट्टो काट भन्दा फुत्त तान्यो अरे, अरू कसैले पनि तानेन, चोरेको मान्छेलाई त आफूले चोर्या थाहा थियो। ल चोरका खुट्टा हान काट्दे भनेर तरबार हान्दे भनेको त फुत्त तानेछ। यसो गरेर तेर्सो पारेर राख्न लागेको खुट्टा चोरकोमा चाहिँ हान भनेर एक एकवटा खुट्टामाथि तरबार राखेको, चोरका खुट्टामा चाहिँ हान भन्ने बित्तिकै फुत्त निकालेछ। यस्ता छद्म अपराधीहरू त्रसित भएका हुन्छन्।